I went to the London's craziest bike meet ever and the host of it एक 20 वर्षको नेपाली बाइक। सुन्दै अचम्म लाग्छ नेपालीले लन्डनमा यत्तिको गर्नु भनेको। And you not believe if I say this, he owns 2 liter class bikes in the UK. एउटा चाहिँ CBR 600 RR and another one is the mighty CBR 1000 Fireblade in this young age. So before starting the video, I wanna mention some of the things. हामी मध्ये कोही कोही लाग्छ होला जाओ बाइक नै त हो, के नै ठुलो कुरा हो र, गाडी भए पो एउटा कुरा। तर let me make you one thing clear, if you don't like bikes भने यो भिडियो यहीँबाट स्किप गर्न सक्नुहुन्छ। गाडीले तपाईँलाई पोइन्ट ए देखि पोइन्ट बी सम्म पुर्याउँछ होला, safe, secure and comfortable, but mark my words, a bike will make you feel alive. अब हामी नेपालमा जन्मेको र हुर्केको मान्छेलाई जसको हरेक घर घरमा एउटा बाइक कि स्कुटर त हुन्छ नै हुन्छ, उनीहरूको लागि बाइक भनेको सिम्पल टर्ममा एउटा ठाउँदेखि अर्को ठाउँसम्म पुग्ने साधन मात्रै हो, त्यसको खासै केही महत्त्व छैन। तर बाइकको इम्पोर्टेन्स त्यो मान्छेलाई सोध्नुहोस् जसले 8 क्लासदेखि ड्याडको बाइक चोरी चोरी चलाउन हिँड्थ्यो, 11 क्लासदेखि घरमा बाइक चाहियो चाहियो भनेर किचिज गर्थ्यो, अनि फाइनली टुबेना गएर आफ्नो ब्रान्ड न्यू बाइक पाउँछ। 4-5 वर्ष मजाले बाइक चलाउँछ, मोटो भ्लग सुरु गर्छ, नेपालको कति ठाउँहरू घुम्न जान्छ र आफ्नो जर्नी देखाउँदै उसले 18-19 हजार सब्सक्राइबर नि गेन गर्छ। अनि उसको उमेर ठुलो भएसँगै उसको रहर नि बढ्न थाल्छ, अनि अलि ठुलो सपना, अलि ठुलो बाइक, र अब चाहिँ बुवाआमाले यो मेरो ठुलो सपना पुरा गर्न सक्दैनन् भनेर अब आफ्नो सपना आफ्नै मेहनतले पुरा गर्छु भनेर बाहिर आउँछ। बाइक त टाढाको कुरा, सुरुको दिनहरूमा त सुत्ने कहाँ बस्ने कहाँ नि थाहा थिएन, न गोजीमा पैसा हुन्थ्यो न केही खानेकुरा किन्ने साहस। कति दिन भोको पेट हिँडेको छु भनेर त मलाई मात्रै थाहा छ। एक एक पाउन्ड खर्च गर्न पनि यस्तो माया लाग्थ्यो नि मलाई, तर मनमा थियो त बस आफ्नो सपना पुरा गर्छु भन्ने जोस र हिम्मत। अहिले यतिको र यहाँसम्म गर्नु भनेको त आम टोटली ब्लेस्ड। मलाई आफैलाई थाहा छैन मैले कसरी गरेँ, अब तपाईँको थाहा भएन मलाई, तर त्यो 8 क्लासदेखि ड्याडको बाइक चोरेर हिँड्ने बच्चालाई सोध्नु भयो भने चाहिँ बाइक भनेको सबै कुरा हो उसको लागि। अब in this vlog, as I was invited for the bike meet in London for the first time and it was super बबाल। We are witnessing मेरो one of the dream bike Yamaha R1, Yamaha R7, super loud CBR 600 RR without exhaust, CBR 1000 Fireblade र सायद नेपालमा हुनेहरूले नदेख्नु भएको बाइक Yamaha R125। यो भ्लग बब्बाले हुनेवाला छ। Subscribe if you are new.
So guys, आजको भ्लग बबाले हुनेवाला छ। सो इन्ट्रो देखेर त थाहा पाइसक्नु होला के के हुनेवाला छ, के के छ, कस्तो छ भनेर होइन। So this is my first time I'm getting invitation in the UK's bike meet, अझ स्पेसिफिकली लन्डनको बाइक मिटमा। नेपालमा त मोटो भ्लगमा भएपछि बाइक मिट, कार मिटहरूमा इन्भिटेसनहरू आइरहेको हुन्थ्यो, गइरहेको पनि हुन्थ्यो, but this is my first time in like I think 1.5 इयरमा म फर्स्ट टाइम जाँदैछु बाइक मिटमा है। अनि त्यही हो, त्यस आजको दिन एकदम स्पेसल छ, I'm so excited पनि। अनि तपाईँको लक्कीली आज मेरो काम पनि थिएन, सो त्यही भएर जाँदैछु आज। आजको bike meet is gonna be epic, बवाल हुनेवाला छ। I'm so much excited guys. If you are new होइन, गएर इन्स्टाग्रामको लिङ्क तल छ, गएर फलो गरिहाल्नु होला। त्यो चाहिँ मैले इन्स्टाग्रामहरूमा सेयर गरेर हुन्छु, स्टोरिजमा सेयर गरेर हुन्छु, सो that तपाईँहरूले मिस गर्नु हुँदैन भनेर। 3 बजे बोलाएको थियो, 2:45 यही भइसकेको छ, सो निस्किहालौँ यहाँबाट। ओके गाइस, सो ट्राइपड लिएर जाँदैछु यो चाहिँ। So this is the tripod होइन, हाम्रो घरबेटीको, घरबेटीलाई बाल छैन, सो ठ्याक्कै यसो हेरेको होइन, उसको सामान टन्नै छ। यो चाहिँ उसको रुम हो, तर छोडिसक्यो हो, अनि स्टोरेज रुम जस्तो बनाएको हामीले चाहिँ। अनि उसको सामान सबै ल्याएर यहाँ राखिदिएको छ कि। डिफ्रेन्ट ट्राइपडहरू छ होइन तपाईँको, इभन यो के भन्छ नि, फिल्म बनाउँदाखेरि यस्तो त्यो युज गर्छ नि, त्यो वाला पनि छ। सो डिफ्रेन्ट आइटम्सहरू छ होइन, यहाँ टन्नै सामान छ। के अरे क्ल्याम्पहरू त कति कति सबै क्यामेराको लागि युज हुने क्ल्याम्पहरू के के छ क्या। त्यस मेरो लागि चाहिँ खजाना छ, तर मलाई अहिले केही पनि आउन चलाउन। So I am taking my Sony A7 III होइन, आज बवाल बवाल फोटोसुट हुन्छ। अनि ट्राइपड ब्याग अट्दैन होला, but I will try to fit it होइन, हेरौँ के हुन्छ। So the first thing I'm gonna do is I'm gonna check the bus. आजको वेदर is so beautiful क्या तपाईँको, just check this out guys. आजको वेदर यस्तो राम्रो छ क्या। फेरि आज शनिबार हो, आज बब्बाल राइडहरू गइरहेको होला केटाहरू धेरै जस्तो। कति मिनट आइरहेछ बस? 180। ओइ 1 मिनट आइरहेछ मासाला डौडी। यो चाहिँ अब ओल्ड स्टेसनको पुल भयो, पुलको यता माथि बस स्टप छ क्या, ऊ त्यहाँनिर लेक्सस, ओहो भोल्भो। I hope नछुटोस् यार बस। अर्को नि यहाँ दौडिरह बस भेटाउला होला, भ्याउँदैन यसले, तर नेपाली हो क्या त्यस्तो लाग्छ। आज चाहिँ घाम लाएर हेर्न कस्तो मिठो भ्यू आइरहेछ। ल सो ओके गाइज, म चाहिँ कार पार्कनिर आइसकेँ, तर यहाँ एउटा इस्यु भयो त। आज यहाँ इभेन्ट रहेछ, तिनीहरूलाई चाहिँ के गरेर हान्दै अरे होइन। सो उनीहरूले बोलाएको कार पार्क चाहिँ कार पार्क 1 हो। खास यहाँ चाहिँ टन्नै कार पार्किङहरू हुन्छ कि, लाइक हुन्छ नि ठुलो पार्किङ स्पेस हुन्छ यस्तो। अनि you guys can see a lot of cars के हुन्छ नि, लड अफ यहाँदेखि ऊ पारी उता पुरै पार्कै पार्कको लागि हुन्छ नि यो। ओ2 चाहिँ लाइक तपाईँको काइन्ड अफ सपिङ सेन्टर पनि हो। अनि अझ तपाईँको इभेन्ट भएको टाइममा त त्यहाँ पुरै प्याक हुन्छ क्या। सो होइन, यस्तो दामी ब्युटिफुल तपाईँको घामको त्यो सनलाइट देखिरहेको छ। So I'm capture one photo होइन, यहाँबाट हेरौँ कस्तो आउँछ है त। त्यो सनसेटको यस्तो दामी सर्ट लिन्छु म। त्यो प्लेनको अझ जुम लेन्स भए त कस्तो दामी आउँथ्यो कि हेर्नु त्यो प्लेनको। यत्रो ठुलो ठुलो बिल्डिङ छ यो सबै होइन। अझ कोभेन्ट्री युनिभर्सिटीको तपाईँको ग्रिनिच ब्रान्च पनि यतै पछाडि छ क्या। Guys, check this out, here is a Bentley होइन, कस्टमाइज होइन, डार्क टिन्ट, यस्तो राम्रो देखिरहेको छ, ब्ल्याक कलर कस्तो चिटिक्क क्या। ल कस्तो दामी भ्यू आइरहेछ। ओ my god guys,
I'm getting a fucking goosebumps right now. My god.
ओए ओए, पुरै बाइकिङ सिनै कडा छ त नि यहाँ त। बाबुए मा कसम आइरहेछ हौ केटाहरू। I think तपाईँहरूले देख्नु भएको छैन होला गाइज, बट सुन्नु भएको चाहिँ छैन। मैले देखिरहेको छु यहाँ बाइक सबै उता गएर लाइनमा छ, लाइक हुन्छ नि।
Crazy. I'm so literally getting a fucking goosebumps right now, guys. Fuck. फेरि आजको भ्यू हेर्न गाइज, यस्तो दामी भएको छ नि।
जस्ट चेक this out क्या, यस्तो दामी वेदर भएको छ क्या आज। अलि जाडो जाडो छ तर बाइक भइदियो भए ओए यस्तो दामी हेर्न एयरप्लेन सट्ट अलिक सिनेमेटिक सर्ट दामी हान्न मिल्थ्यो तर छुट्यो। यहाँ कार पार्क रहेछ, म चाहिँ उतातिर गएर बसिरहेको छु उतातिर। सो कार पार्क चाहिँ यतापट्टि रहेछ। सो यतातिर कता भएर चाहिँ किक हान्दैछ क्या, मतलब जा भनेर भन्दैछ क्या। अघिदेखि मैले आवाज सुनिरहेको थिएँ बाइकको। बाइकमा नम्बर प्लेट पनि छैन, केही पनि छैन, फेरिङ पनि छैन। त्यही भएर अलिकति this is kind of illegal car meet भनौँ न, के अरे सरी बाइक मिट। अलिकति इलिगल चाहिँ कसरी भन्दाखेरि केही पनि छैन क्या बाइकमा, literally naked. Okay guys, here is a super bike होइन। This is a CBR 1000 Fireblade. न यसको चाबी छ न ब्याट्री छ, ब्रोले ढकाल लिएर आएको थियो भर्खरै होइन। सो
भित्र चाहिँ आज ओटुमा इभेन्ट रहेछ, अनि इभेन्ट भएको कारणले चाहिँ त्यहाँ पार्क गर्न दिँदैन अरे। अनि बाइक त युजली दिँदैन, तर कहिलेकाहीँ चाहिँ आउँछ अरे। त्यही भएर पार्किङमा त मिलेन। अब we are looking for some spot होइन, कहीँ गएर चाहिँ अब जस्ट एउटा मिटअप गर्ने भनौँ न होइन, गर्नको लागि चाहिँ एउटा स्पोट हेरिरहेको छ। फेरि प्रब्लम के छ भने न त बाइकको इन्सुरेन्स छ न नम्बर प्लेट छ होइन। प्रब्लम यहाँ यो छ क्या, अब नेपाल होइन यो होइन, यहाँ इन्सुरेन्स र नम्बर प्लेट, अब मेन त इन्सुरेन्स त मस्ट कम्पलसरी हो। तपाईँ लाइसेन्स नभइकन चलाउनु तपाईँलाई फरक पर्दैन, बट के अरे इन्सुरेन्स is like compulsory नै क्या तपाईँको हुन्छ नि, एकैछिनमा पुल ओभर हानिदिन्छ क्या। सो त्यही हो हुने चाहिँ होइन। But the thing is like के अब के गर्ने भनेर सोचिरहेको छौँ हामीले।
त यहाँ छ CBR 600, this is super sport, this is super bike होइन, हेर्न रेप्सोल एडिसनको। तर यो चाहिँ सायद 2005-6 मोडलको होला होइन। तपाईँहरूलाई डिस्प्ले देखाइदिन्छु म। सबै फेरिङ केही पनि छैन खोलेको। सो यहाँनिर हेर्नु है, ओल्ड मोडलको डिस्प्ले छ नि त। सो त्यही भएर this might be like 2005 2006को, but obviously यो बाइक हुनु नै सबभन्दा ठुलो प्राउडनेस हो होइन। यस्तो दामी छ, यसको आवाज सुनाउँछु तपाईँको हुन्छ नि, इभन एक्जस्ट पनि छैन क्या, जस्ट बेन्ड पाइप मात्र क्या हुन्छ नि, कुनै छैन, मफलरै छैन क्या। तपाईँलाई आवाज सुनाउँछु म, कसले कल गरेर यतिखेर। ओके ओके, न्युट्रल हाल्छु म होइन सुरुमा। फर्स्ट टाइम म बाइक छुँदैछु है युके आएर। Okay, 3 2 1 go. मा कसम कस्तो लाउड हो यार। आम्मामामामामामामा, हैट। भयो यार, यस्तो
लाउड छ यो त, मा कसम मैले कप्स आउँछ यार। मलाई डर कप्स आएर होइन क्या, डर यसको इन्सुरेन्स छैन, नम्बर प्लेट छैन क्या, त्यो भएर अहिले समाउँछ क्या। इभन तपाईँको उनी गरिदिन्छ, यो गाडी नै सिज गरिदिन्छ, बाइकै सिज गरिदिन्छ क्या।
ओके गाइस, सो अहिले चाहिँ बजिरहेको तपाईँको 5:30 जति, एन्ड it's freezing cold क्या, फ्रिजिङ कोल्ड होइन, यस्तो चिसो भएर चाहिँ नि मलाई। Okay guys, so bike meet is going crazy होइन। तपाईँको त्यहाँनिर छ हस्कभर्ना, त्यहाँनिर छ तपाईँको CBR 1000, CBR 600, अनि त्यसपछि R7, यहाँनिर छ R125, त्यहाँनिर छ सुजुकीको 650 है। अनि त्यहाँनिर छ there is a mighty R1 होइन, जुन मैले स्टार्ट पनि गरिसकेको छु। त्यसको भिडियो चाहिँ मैले टिकटकमा हालेको छु गाइज, गएर चेकआउट गर्न सक्नुहुन्छ if you want होइन। यस्तो दामी छ क्या यसको आवाज होइन। Like this used to be my dream bike होइन पहिला चाहिँ, अहिले पनि यस्तो I love it. अनि तर अहिले चाहिँ त्यस्तो ड्रिमै चाहिँ छैन, बट हुन्छ नि, if I get a chance होइन, एक दिन चाहिँ म लिन्छु यो बाइक अभियसली।